पूर्वले सिँगै देशलाई एउटा सङ्घर्षको बाटो देखाएको छ। त्यो सङ्घर्षको तपाईहरू योद्धाहरू हो, लडिरहेका साथीहरू हो। त्यसकारण वास्तविक हिरो चाहिँ अहिले तपाईहरू नै हो। म तपाईहरूको यो आन्दोलनलाई सुरुदेखि समर्थन गरिरहेको छु, त्यसको प्रचारमा लागिरहेको छु, बोलिरहेको छु। त्यसकारण म तपाईहरूको साथी हो, सहयोगी हो। वास्तविक हिरो चाहिँ तपाईहरू आफै हो। अब यो हिरोगिरी तपाईहरूले प्रमाणित गर्नु चाहिँ बाँकी छ अझै, त्यो चाहिँ म थप भन्छु, तर हिरो चाहिँ तपाईहरू नै हो। अब मलाई प्रशिक्षण गर्ने भन्नुभएको छ। प्रशिक्षण वास्तवमा सङ्घर्षबाट नै प्रशिक्षित हुने कुरा हो। केही किताबबाट पनि हो, केही ज्ञानका अरू स्रोतहरूबाट पनि हो, तर मुख्य कुरा त प्रशिक्षण चाहिँ सङ्घर्षको मैदानबाट नै मान्छेले सबभन्दा ठुलो ज्ञान पाउने कुरा हो। त्यो अभियानमा तपाईहरू आफै लागिराख्नु भएको छ। त्यसकारण म धेरै ठुलो भाषणबाजी भन्दा पनि मैले तपाईहरूको बिचमा 4-5 वटा विषय केही सोच्नका निम्ति, केही सुझावको रूपमा र केही ज्ञानको स्रोतको रूपमा तपाईहरूको बिचमा म राख्नेछु। सबभन्दा पहिले म यो पूर्वमा कोशी नामको विरुद्धमा र पहिचानको आधारमा नामाङ्कन हुनु पर्यो भनेर जति साथीहरू तपाईहरू सङ्घर्षमा हुनुहुन्छ, सङ्गठनहरू सङ्घर्षमा हुनुहुन्छ, समुदाय सङ्गठनमा छ र त्यस क्रममा शहादत प्राप्त भएको छ, म उहाँको स्मरण गर्न चाहन्छु र घाइते साथीहरूको तीव्र तीव्र रूपमा छिटो स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र तपाईहरू सबै लडिरहेका योद्धाहरूलाई अभिनन्दन गर्न चाहन्छु सबभन्दा पहिले, किनकि यो प्राथमिक महत्त्वको कुरा हो। किन एउटा साथी लडिरहेको हुनु र अर्को साथीले तमासा मात्रै हेर्नु त्यति महत्त्वपूर्ण कुरा होइन। म पर बस्छु, आउँछु जान्छु सबैतिर, तर यहाँबाट म धेरै प्रेरित हुन्छु। किन देश सिँगै सुतिरहेको बेलामा कोही मान्छे आगो बोकेर हिँड्छ भने त्यसको धेरै ठुलो महत्त्व छ। तपाईहरूलाई थाहा छैन, तर यहाँको झिल्कोले बिस्तारै बिस्तारै तामसालिङतिर, नेवातिर पनि थोरै थोरै झिल्काहरू बल्न थालेको छ। मगराततिर, तमुवानतिर पनि अलिअलि कानेखुसी हुन थालेको छ। त्यसकारणले यो सामान्य आगोको कुरा होइन, यो सानो आगोको कुरा होइन, यो क्रमशः लगातार जाने कुरा हो। आयरल्यान्डका आइरिसहरू लडेको आज 200 वर्षभन्दा बढी भयो। उनीहरूले आफूले खोजेको कुरा प्राप्त गरेका छैनन्, तर उनीहरू लड्न छोडेका पनि छैनन्। होचिमिनले भन्थे कि हामी पुगेन भने 1000 वर्ष लड्नेछौँ। किन लडाइँ कति वर्ष चल्छ त्यो भन्न सकिन्न। लड्न सकिन्छ कि सकिन्न र लड्न चाहन्छौँ कि चाहँदैनौँ त्यो मुख्य कुरा हो। यसरी हेर्ने हो भने तपाईहरूले जो यात्रा सुरु गर्नुभएको छ त्यो निकै महत्त्वपूर्ण छ र त्यो यात्राले सही वैचारिकी ठिक विचार बोक्नु जरुरी छ, विचारतिर लम्किनु जरुरी छ, उद्देश्यतिर लम्किनु जरुरी छ। यो अहिले सुरुवात मात्रै हो। नयाँ संविधान बनेपछि एक प्रकारले आगो निभेको थियो र मानिसहरूले भनेका थिए कि यो निभेको आगो मसानको हो, तर त्यस्तो थिएन। यो आगो चुलोको नै थियो। भोलि बिहान फेरि सल्क्यो र तपाईहरूले सल्काउनु भएको छ। यो संविधान बनिसकेपछिको आगो हो। यो धेरै महत्त्वपूर्ण आगो हो र यसले धेरै चिजहरू डढाउनेवाला छ। तुरुन्तै त धेरै कुरा हुँदैन, त्यसको निम्ति समय लाग्नेवाला छ। अब मैले यति कुरा राखिसकेपछि म तपाईँहरूको बिचमा 4-5 वटा विषय तपाईँहरूलाई काम लाग्न सक्दछ, त्यो कुराहरू राख्नेछु। म ठुलो प्रशिक्षक केही पनि होइन। म तपाईँहरू जस्तै लड्दै पढ्दै हिँड्दै सिक्दै आफूलाई के चाहिन्छ अर्कोलाई के चाहिँदैन भन्दै कुरा गर्दै हिँड्ने मान्छे मात्रै हो, कुनै प्रशिक्षक प्रोफेसर त्यस्तो केही पनि होइन। तैपनि जानेको कुरा म तपाईँहरूको बिचमा केही राख्नेछु। पहिलो कुरा, यो क्षेत्रमा जति पनि जातिहरू बस्दछन् उनीहरू नेपालका उत्पीडित राष्ट्रहरू हुन्। चाहे तपाईँ लिम्बू भन्नुहोस्, चाहे तपाईँ किराँत भन्नुहोस्, चाहे तपाईँ कोच भन्नुहोस् वा शेर्पा भन्नुहोस्, उनीहरू यहाँका उत्पीडित राष्ट्रहरू हुन्। नेपालमा त्यसलाई सुरुमा मतवाली भनियो, हेपेर कसैलाई मासिन्या मतवाली भनियो, कसैलाई नमासिन्या मतवाली भनियो अथवा जाँड खाने भनियो। उनीहरूको परिचय नै जाँड खाने बनाइयो, मतवाली जाँड खाने बनाइयो।
त्यसपछि बिस्तारै बिस्तारै त्यसलाई सम्मानित नाम कसरी गर्ने भन्दै जाँदा जनजाति भनेर आदिवासी जनजाति प्राज्ञहरूले त्यसलाई नाम सुझाए। त्यसपछि बिस्तारै त्यसलाई जनजाति भन्न थालियो। संयुक्त राष्ट्रसङ्घले आदिवासी जनजाति दिवस मनायो। त्यसपछि फेरि आदिवासीभन्दा अगाडि, जनजातिभन्दा अगाडि हाइफन राखेर आदिवासी जनजाति भन्न थालियो। र म चाहिँ आदिवासी जनजाति स्वत नै हुँदै हो, अझ त्यसलाई अझ माथि उठाउनुपर्छ यसको नामलाई र यसको परिचयलाई भन्ने ठान्दछु। र यो उत्पीडित राष्ट्रहरू हुन् यिनीहरू। नेपालका आदिवासी जनजाति भनेको राष्ट्रहरू हुन्। राष्ट्र भनेको मानिसहरूको समूह हो, देश भनेको होइन। देश छुट्टै कुरा हो, राज्य छुट्टै कुरा हो, राष्ट्र छुट्टै कुरा हो। देश केलाई भनिन्छ भन्यो भने एउटा निश्चित सीमाभित्र जहाँ शासन गर्नेहरू हुन्छन्, जहाँ शासित हुनेहरू हुन्छन् र त्यसलाई छिमेकीले मान्यता पनि दिएको हुन्छ, त्यसलाई देश भनिन्छ। देशभित्र थुप्रै भाषा बोल्ने मान्छेहरू हुन सक्छन्, एउटै भाषा बोल्ने मात्रै पनि हुन सक्छन्। देश छुट्टै हो। राज्य भनेको फेरि छुट्टै हो। राज्य भनेको एउटा वर्गले अथवा एउटा समूहले अरू समूहलाई दमन गर्न बनाएका यन्त्रहरू राज्य हुन्। पुलिस सङ्गठन राज्य हो, अदालत सङ्गठन राज्य हो, सेना सङ्गठन राज्य हो, प्रशासन राज्य हो। त्यो राज्य भनेको सङ्गठन हो, दमन गर्ने यन्त्र हो। तर राष्ट्र भनेको छुट्टै कुरा हो। राष्ट्र भनेको मानिसहरूको समूह भनेको हो। त्यसकारण नेपालका आदिवासी जनजातिहरू नेपालका राष्ट्रहरू हुन् र उनीहरूमाथि 100-200 वर्ष अगाडिदेखि उत्पीडन हुँदै आयो। त्यसकारण उनीहरू उत्पीडित राष्ट्रहरू, उनीहरू मुक्ति चाहन्छ। तर एउटा राष्ट्र हुनका निम्ति के चाहिन्छ? के भयो भने हामी एउटा मानिसको समूहलाई राष्ट्र भन्छौँ? सामान्यतः संसारमा पाँचवटा विशेषता भयो भने एउटा मानिसको समूहलाई राष्ट्र भन्ने चलन छ। पहिलो कुरा उसको मौलिक भाषा हुन्छ, अरू कसैसँग नमिल्ने उसको भाषा हुन्छ, पहिलो विशेषता त्यो हो। दोस्रो विशेषता उसको पुर्ख्यौली उत्पत्ति थलो हुन्छ। लिम्बूहरू नेपालमै आएपछि लिम्बू भएका हुन्, चाइनामा लिम्बू भएर यहाँ आइपुगेका होइन। किराँतहरू यहीँ आएपछि किराँत भएका हुन्, उनीहरू गङ्गा मैदानमा किराँत भएर बसाइ सर्दै आएका होइन। भूमिपुत्र भने पनि त्यही हो, भूमिपुत्री भने पनि त्यही हो। यही ठाउँमा नै च्याब्रुङ जन्मिएको हो, यही ठाउँमा नै ढोल जन्मिएको हो, यही ठाउँमा नै मुन्दुम सुसंस्कृत भएको हो, यही ठाउँमा नै च्याब्रुङका 32 तालहरू जन्मिएका हुन्। त्यसकारणले उत्पीडित राष्ट्र हुनका निम्ति दोस्रो उसको विशेषता हुन्छ उसको पुर्ख्यौली भूमि थलो। तेस्रो उत्पीडित राष्ट्रको विशेषता हुन्छ अथवा एउटा राष्ट्र हुनका निम्ति विशेषता हुन्छ उसको मौलिक संस्कृति। ऊ कसरी सोच्दछ, ऊ कसरी आनन्दित हुन्छ, केलाई उसले सुन्दर भन्छ, केलाई उसले कुरूप भन्छ, जन्मेदेखि मृत्युसम्म उसले के गर्दछ, मरेपछि कसरी सोध्छ मान्छेले, मरेको मान्छेको बारेमा कसरी सोध्छ, जन्मिनुभन्दा अगाडिको मान्छेको बारेमा कसरी सोध्छ, यी संस्कृतिहरू हुन्। ऊ खेती कसरी गर्छ, ऊ खाना कसरी पकाउँछ, ऊ लुगा कसरी बुन्दछ, ऊ लुगा कसरी लाउँछ, ऊ औषधि उपचार कसरी गर्छ, ऊ सूर्यलाई के भन्छ, धरतीलाई के भन्छ, यी सोचहरू संस्कृति हो। तेस्रो विशेषता त्यसकारणले राष्ट्र हुनका निम्ति मौलिक संस्कृति हुनुपर्छ। चौथो विशेषता उसको मौलिक आर्थिक प्रणाली हुन्छ। मौलिक आर्थिक प्रणाली भनेको खेती कसरी उत्पादन गर्ने, कसरी वितरण गर्ने। पूर्वको किराँत र लिम्बूहरूको कुरा गर्ने भने उनीहरू अधिकांश किपट प्रथामा थिए। किपट उनीहरूको उत्पादनको तरिका थियो, वितरणको तरिका थियो इत्यादि। खोलामा माछा मार्नु पर्यो भने सामूहिक रूपमा मार्नु, सामूहिक रूपमा बाँड्नु। तिते माछामाथि कुनै एक घरको कुनै सुब्बाको माथि अधिकार नहुनु, सबै लिम्बूहरूको अधिकार हुनु, यी थुप्रै आर्थिक प्रणालीहरू थिए। त्यो किराँतको पनि थुप्रै। त्यसकारणले चौथो राष्ट्र हुनका निम्ति चौथो विशेषता भनेको उसको आर्थिक प्रणाली, मौलिक आर्थिक प्रणाली हुनु हो। र पाँचौँ विशेषता चाहिँ उसको आफ्नो मनोविज्ञान हो। हामी लिम्बू भन्यो भने 10जना राईहरूको बिचमा, 10जना किराँतहरूको बिचमा दुईजना लिम्बू भेट्यो भने अलि आनन्द आउने, ती दुईजना मात्रै एकान्तमा गएर कुरा गर्दा आनन्द आउने। नेवारहरूले यो शब्दलाई अलि राम्रोसँग व्यक्त गर्छन्, झी नेवा भन्छन् उनीहरू। झी नेवा भनेको हामी नेवार भनेको। 100जना अरू मान्छेहरूको बिचमा पनि दुईजना नेवार भेट्नुभयो भने उनीहरू नेवार भाषामा कुरा गर्दा एकछिन आनन्द मनाउँछन्।
त्यो उनीहरूको मनोविज्ञान हो। प्रत्येक राष्ट्रसँग आफ्नो मनोविज्ञान हुन्छ, त्यसमा उसलाई आनन्द आउँछ। त्यो कुनै अपराधको कुरा होइन, अर्कालाई होचो देखाएको पनि होइन, आफैमा आनन्दित हुने उसको मनोविज्ञान हुन्छ। यी पाँचवटा कुरा, मौलिक भाषा, मौलिक संस्कृति, परम्परागत पुर्ख्यौली भूमि, त्यसपछि उसको चाहिँ मनोविज्ञान र परम्परागत आर्थिक प्रणाली, यी पाँचवटा विशेषता भएको मानिसहरूको समूहलाई हामी राष्ट्र भन्छौँ। नेपालका आदिवासी जनजातिहरूसँग यी पाँच विशेषता सबैसँग थिए, छन्। कसैको मारियो कुनै चिज, कसैको कुनै चिज मर्न बाँकी छ, कसैको कुनै चिज एकदम हराभरा छ, अर्को चिज अर्कै घटाउँदै लगिएको छ। तर जे होस्, नेपालका आदिवासीसँग, आदिवासी जनजातिसँग वा उत्पीडित राष्ट्रहरूसँग यी पाँचवटा विशेषताहरू छन्, थिए। कसैको कुनै चिज अलिक कम भएको छ, किन दमन गर्दा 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 कसैको शब्दकोश रित्ताइएको छ, कसैको चाहिँ खानपिनको प्रचलन रित्ताइएको छ, कसैको लवाइ खवाइ सिद्धाइएको छ, कसैको भाषा सिद्धाइएको छ। तर जे होस्, उनीहरूसँग यी पाँच विशेषता थिए र छन्। त्यसकारण पहिलो कुरा हामीले पहिचानको मुद्दालाई उत्पीडित राष्ट्रहरूको मुक्तिको मुद्दाको रूपमा उठाउनु जरुरी छ। पहिचानको मुद्दा उत्पीडित राष्ट्रको मुक्तिको एउटा अंश मात्रै हो, सम्पूर्ण होइन। सम्पूर्ण चाहिँ उत्पीडित राष्ट्रहरूको मुक्तिको प्रश्न हो। त्यसकारण सबभन्दा पहिले म तपाईँहरूलाई यही अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु कि पहिचानको आन्दोलन ठिक छ, बिल्कुल ठिक छ, तर पहिचानको आन्दोलनलाई उत्पीडित राष्ट्रहरूको समग्र मुक्तिको आन्दोलनसँग जोड्नु जरुरी छ। पहिलो कुरा। अब पहिचानभित्र मुख्य कुरा चाहिँ के हुन्छन् त? मुख्य कुरा के हुन्छन् भन्यो भने, अथवा आदिवासी जनजातिको मुख्य सम्पत्ति के हो त? र हामी किन पहिचान खोजिरहेका छौँ त? धेरै मानिसहरूलाई परेको छ कि पहिचान भनेको राई लिम्बूको कुरा हो, तामाङ गुरुङको कुरा हो भन्ने परेको छ। कुरा त्यसो केही पनि होइन। हर मानिसको आफ्नो छुट्टै पहिचान छ। यदि ऊ छुट्टै राष्ट्रको हो भने, अथवा भाषा बुझ्ने भाषामा भन्दा छुट्टै जातिको हो भने, जातिलाई, राष्ट्रलाई जाति भन्ने चलन पनि छ नेपालमा। त्यो अनुवाद मिस्टेक भएको हो। अङ्ग्रेजीमा नेसन भनिन्छ। बङ्गालीहरूले सबभन्दा पहिले नेसनलाई अनुवाद गरे। अनुवाद गर्दाखेरि नेसनलाई उनीहरूले राष्ट्र भन्नु पर्थ्यो, जाति भनेर अनुवाद गरिदिए। अनि नेपालीहरू अधिकांश हिन्दी साहित्य पढ्थे, अनि नेसनलाई जातिमा अनुवाद गरे हुनाले जाति भन्न थालियो नेपाललाई। लिम्बू एउटा राष्ट्र हो, लिम्बू is a nation भनेको अङ्ग्रेजीमा भन्दा। अब त्यसलाई जाति भन्ने शब्द पनि आयो, ठिकै छ, जाति भने पनि, तर जात होइन। जाति र जात फरक कुरा हो, जातिको कुरा हो। अब पहिचानको कुरा गर्दाखेरि धेरै मानिसहरूलाई के लागेको छ, कस्तो लाग्छ भने यो जनजातिहरूको कुरा हो भन्ने लागेको छ। कुरा त्यसो होइन। पहिचान त्यो सम्बन्धित जातिको निम्ति आफ्नो अस्तित्वको रक्षाको कुरा हो, तर अर्को जातिको निम्ति त्यो पहिचान योगदानको कुरा हो। त्यसकारण अर्को भाषामा भन्दा पहिचान भनेको योगदान हो। आफ्नो निम्ति त्यो उसको अस्तित्वको कुरा हो, अर्कोको निम्ति त्यो योगदानको कुरा। त्यसकारण पहिचान चाहिँ केवल एउटा जातिको मात्रै विषय हो भनेर जो बुझ्ने नेपालमा चलन छ, त्यो बिल्कुल गलत कुरा हो। त्यो हुँदै होइन। मेरो आफ्नो कुरा गर्नुहुन्छ भने म नेवामा हुर्किएँ, मेरो जाति नेसनको कुरा गर्नुहुन्छ भने म खस आर्यभित्र पर्दछु, तर मेरो सभ्यताको कुरा गर्नुहुन्छ भने मेरो नेवा सभ्यता, मेरो पहिचान, सभ्यतागत पहिचान मेरो नेवा हो, तर मेरो भाषा र मेरो संस्कृतिको हिसाबले मेरो जाति खस आर्य हो। अहिले उद्घोषक एकजना नेवार साथी हुनुहुँदो रहेछ, यो क्षेत्रमा बस्नुहुन्छ। उहाँको जाति र नेसन नेवार हो अथवा नेवा वा नेवार हो, तर उहाँको सभ्यता यदि उहाँ यहीँ जन्मिनु भएको हो भने उहाँको सभ्यता किराँत होला वा लिम्बुवान होला, सभ्यता अर्कै। पश्चिम बङ्गालमा मेरा बच्चाहरू जन्मेर हुर्किन्छन् भने मेरो बच्चाहरूको सभ्यता पश्चिम बङ्गाली हो, तर जाति उसको फरक हुनसक्छ।
त्यसकारण लिम्बुवानमा बस्ने प्रत्येक जातिका मानिसहरूको सभ्यताको पहिचान लिम्बुवान। खगेन्द्र सङ्ग्रौला भन्ने लेखक लिम्बुवानमा जन्मिएर हुर्किएका हुन् भने उनको सभ्यता लिम्बुवान सभ्यता, उनको जाति खसारे हुन सक्दछ। लिम्बुवानमा बस्ने किराँत, लिम्बुवानमा हुर्किएको किराँत जब हुर्किँदै जान्छ उसको थर चामलिङ हुनसक्छ, उसको जाति किराँत हुनसक्छ, उसको सभ्यता लिम्बुवान। त्यसै गरी लिम्बू किराँत क्षेत्रमा हुर्किने लिम्बू, उसको जाति लिम्बू हुन सक्दछ, तर उसको सभ्यता किराँत। यसरी हामीले पहिचानको मुद्दालाई साझा मुद्दा बनाउन सक्नुपर्ने हो, एकले अर्कालाई सम्मानको मुद्दा बनाउन सक्नुपर्ने हो। तर यसलाई भ्रष्टीकरण गरियो, बिल्कुल भ्रष्टीकरण गरियो र निश्चित जातिहरूको मुद्दाको रूपमा अगाडि सारियो। जस्तै म सामान्य तपाईँहरूलाई उदाहरण राखौँ। दक्षिण एसियामा तोरीको तेल लाउने चलन छ। बच्चा जन्मिने बित्तिकै आँखामा पनि हालिदिन्छन्, सुत्केरी हुँदा लगाउँछन्, पेट दुख्यो भने लगाउँछन्, हरेक ठाउँमा तोरीको तेल प्रयोग हुन्छ। पश्चिमबाट युरोप अमेरिकाबाट एलोपेथिक भन्ने डाक्टरी औषधि प्रणाली आयो र उनीहरूले भने कि तोरीको तेल लगाउनु हुँदैन। र धेरै वर्ष अगाडिसम्म हस्पिटलमा सुत्केरी हुन गयो भने डाक्टरले तोरीको तेल लाउन दिँदैन थियो। हाम्रा बुढी आमाहरूले लगाइदिन गयो भने असाध्यै गाली गर्थे नर्स र डाक्टरहरूले। तर दक्षिण एसियाका प्रत्येक मानिसहरू तोरीको तेल लगाउँथे। र केही वर्ष अगाडि पश्चिममै भएको खोज अनुसार के पत्ता लाग्यो त भने तोरीको तेल चाहिँ मानिसको छालाको त्वचाको निम्ति सधैँभरि एन्टिबायोटिक रहेछ। त्यो कुरा पत्ता लाग्यो। लागिसकेपछि अस्ट्रेलियामा पढेर आएर काठमाडौँमा धुलीखेलमा हस्पिटल खोल्ने डाक्टरले धुलीखेल हस्पिटलमा तोरीको तेल लगाउन सिकाउने मान्छे पनि विदेशतिरबाट लिएर आएका थिए। त्यो सुन्दाखेरि हाँसो पनि उठ्थ्यो, रिस पनि उठ्थ्यो। हामी वर्षौँदेखि तोरीको तेल लगाइराखेका छौँ, एउटा गोरो छाला भएको मान्छे हामीलाई तेल लगाउन सिकाउन आएको छ। यो के हो? तोरीको तेल लगाउनु दक्षिण एसियाका मान्छेहरूको पहिचान हो, उनीहरूले जानेको ज्ञान हो। तर युरोपका मान्छेले 300-400 वर्ष अगाडि त्यही ज्ञानबाट बल्ल सिके। त्यसकारण दक्षिण एसियाले युरोपको निम्ति गरेको योगदान। दक्षिण एसियाले हजारौँ वर्षदेखि सिकेर आएर ज्ञान सङ्कलन गरेको थियो, त्यो ज्ञान युरोपलाई दियो, युरोपको निम्ति कल्याण हुने भयो। त्यसकारण दक्षिण एसियाले गरेको तोरीको तेलको ज्ञान युरोपको निम्ति योगदान हो, दक्षिण एसियाको निम्ति पहिचान। हर ज्ञानको कुरा यही हो। अहिले रेडियो नेपालमा बज्ने अधिकांश थुप्रै गीतहरू पूर्वेली गीतहरू, अरुण भ्यालीका गीतहरू बज्छन्, अरुण भ्यालीका गीतहरू बज्छन्। लिम्बुवानको गीत धेरै कम पुगेको छ, हाकपारे एकदम कम पुगेको छ। बिस्तारै बिस्तारै झुमा लिम्बूहरू लैजाँदैछन्। अरुण भ्यालीका गीतहरू, अरुण भ्यालीका थुप्रै लोक भाकाहरू रेडियो नेपालमा गाइएका छन्। यदि अरुण भ्यालीको निम्ति त्यो लोक भाकाहरू आफ्नो पहिचान हो, तर सिँगै नेपालीहरूलाई त्यो लोक भाका मनपर्छ भने अरुण भ्यालीले गरेको योगदान। त्यसकारण पहिचान केवल एउटा जाति समुदायसँग सम्बन्धित विषय होइन, उसले आविष्कार गरेको हो। उसले हजारौँ वर्ष लगाएर सिक्दै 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 आविष्कार गरेको र उसको पहिचान परिचय बनायो। तर अर्कोको निम्ति त्यो फाइदा हुन्छ भने अर्कोको निम्ति त्यो योगदान। त्यसकारण यो ढङ्गले पहिचानको मुद्दालाई यो भूमिमा बस्ने, पूर्वको यो किराँत लिम्बुवानमा बस्ने अथवा यो क्षेत्रमा बस्ने, कोशीबाट यतातिर बस्ने हर जातिका मानिसहरूको बिचमा, हरेक समुदायको मानिसको बिचमा पहिचानको मुद्दालाई ठिक ढङ्गले बुझाउनु जरुरी छ। म अहिले पनि के देखिरहेको छैन भने कोशी नामाङ्कन मेट्ने यात्रामा दलितहरू झन्डा बोकेर धेरै हिँडिरहेका छैनन्। किन नहिँडेका होलान् मैले बुझिरहेको छैन। सायद हामीले उनीहरूलाई पहिचानको कुरा ठिक ढङ्गले बुझाइरहेका छैनौँ या कमी भइरहेको छ। यहाँका ब्राह्मणहरू किन हिँडिरहेका छैनन् जुलुसमा? के रिस उठेको हो उनीहरूलाई? यो भूमिले उनीहरूलाई के नदिएको हो? के यहाँ उनीहरूले रोपेको धान नफलेको हो? केही पनि होइन। यहाँको लिम्बूहरूले किनीमा खाएको हुनाले उनीहरूको घर गनाएको हो? केही पनि होइन। उनीहरूलाई के रिस उठेको हो? किन जुलुसमा नआएको उनीहरू सँगसँगै? नेपालको राजनीतिक आन्दोलनले पहिचानबारे बिल्कुल गलत कुरा भरेको हुनाले, विकृत पारिदिएको हुनाले र हामी पहिचानवादी आन्दोलन सञ्चालकहरूले पनि ठिक वैचारिक ढङ्गले, कलात्मक ढङ्गले बुझाउन नसकेर पनि त्यो भइरहेको छ कि हामीले त्यसतिर सोच्नु जरुरी छ, सोच्नु जरुरी छ। किनकि ठिक ढङ्गले बुझाइ भइरहेको छैन। एक थरी मान्छेहरू आएका छन्, चुच्चे नाक काट्ने हो भनिदिएका छन्, हावादारी कुरा। नेपालमा कसको नाक चुच्चो छैन र कसको नाक बुच्चो छैन? अब हिसाब छ उनीहरूलाई, थाहा छ उनीहरूलाई कसैको? 10 जना लिम्बू उभ्यायो भने एउटाको नाक चुच्चो छ, 5 जना बाहुन उभ्यायो भने एउटाको नाक मेरो जस्तो छ। नाकबाट नापिन्छ अब नेपाली समाज। संसारको कुनै समाज अब नाकबाट नापिनेवाला छैन। 5000 वर्ष अगाडि नापिन्थ्यो होला, अब सम्भव छैन। भनिदिएको छ, कोही आएको छ, चुच्चो नाक काटिन्छ भन्दै हिँडेको छ। हावादारी कुरा। विषय नाकको होइन नि, विषय भाषाको हो। विषय नाकको होइन नि, विषय सभ्यताको हो। विषय नाकको होइन नि, विषय पुर्ख्यौली भूमिको हो। विषय त अर्कै हो। कोही आएको छ मङ्गोल मङ्गोल भन्दै ढोडल पोल्दै हिँडिराखेको छ। मानौ कि जुन रोहिङ्गा मुसलमानहरूलाई लखट्ने चाहिँ बर्माका मान्छे मङ्गोलै होइन, जात्रा भइरहेको छ। तर त्यसकारणले पहिचानको मुद्दालाई हामीले अरू समुदाय, उत्पीडित राष्ट्रभन्दा फरक समुदायका मान्छेहरूलाई पनि ठिक ढङ्गले बुझाउने यात्रा पनि हामीले सँगसँगै यो आन्दोलनमा जोड्नु पर्दछ भन्ने मलाई लाग्दछ। दोस्रो कुरा। अब तेस्रो कुरा, अब कोशी नामको कुरा गर्दाखेरि म चाहिँ अलिकति प्राज्ञिक ढङ्गले कुरा पनि गर्ने भएको हुनाले मेरो कोशी नाम फेर्ने यहाँको उत्पीडित राष्ट्रहरूको आन्दोलनसँग मेरो पुरै सहमति छ, त्यसमा कुनै विवाद भएन। यहाँको उत्पीडित राष्ट्रहरूलाई त्यो मन परेन त मन परेन नि, सक्यो। रामबहादुर भन्ने मान्छे वा प्रमिला राई भन्ने मान्छे मन परेन कसैले भन्यो भने किन मन परेन भनेर सोध्नु कुनै अर्थै छैन। 1 करोडवटा कारण हुन सक्छन् वा उसैलाई पनि थाहा नहुन सक्छ किन मन परेन, तर मन परेन, मन परेन सिद्धियो। मन नपराउनु उनीहरूको अधिकार हो, जसरी मन पराउनु अधिकार हो त्यसरी मन नपराउनु अधिकार हो, सिद्धियो। तर म आज तपाईँहरूको बिचमा भन्न चाहिँ चाहन्छु कि मातृका प्रसाद कोइराला लगायतका केही वैदिक आर्य विद्वानहरूले भन्ने बित्तिकै कोशी नाम चाहिँ कौशिक ऋषिको हुन्छ? मेरो अध्ययनमा होइन, बिल्कुल होइन। यहाँका प्रत्येक किराँतहरूको, प्रत्येक लिम्बूहरूको, प्रत्येक चाहिँ आदिवासी जनजातिहरूको भाषामा राखिएका नामहरूलाई धेरै पछि हिन्दू देवी देवताहरूसँग, हिन्दू ऋषिमुनिहरूसँग र हिन्दू शब्दहरूसँग जोडिएको छ, व्याख्या गरिएको छ। त्यो चाहिँ सत्य कुरा हो। मेरो अध्ययनमा कोशी नामलाई पनि जबरजस्ती कौशिक ऋषिसँग जोडेर केही लेखहरू लेखिएको छ, इतिहासका पुस्तक लेखिएको छ, तर वास्तवमा कोशी नाम कुनै कौशिक ऋषिसँग सम्बन्धित नाम नै होइन, असम्भव कुरा हो। किन होइन भने यो क्षेत्रमा, यो भूगोलमा हिन्दू धर्मीहरू आउनुभन्दा पहिलेदेखि नै कोशी नाम छ। यो विषयमा पनि छलफल चाहिँ होस्, तर यसको यो मेरो म अलिकति अलिक ठिक कुरा चाहिँ अलिक नमिठो भयो भने अलिकति रोपिराख्नुपर्छ भनेर मात्रै मैले यो कुरा भनेको। मलाई यो कुरासँग कोशी नाम फेर्नु हुन्न, हुन्छ हुन्न भन्ने बहससँग यसको कुनै सम्बन्ध छैन। यहाँको उत्पीडित राष्ट्रहरूलाई कोशी नाम ठिक लागेन, लागेन, सिद्धियो। यसको नाम फेर्नुपर्छ, फेर्नुपर्छ, त्यो ठिक छ। तर जबरजस्ती कसैले भन्यो भन्ने बित्तिकै कोशी चाहिँ कौशिक ऋषिको नामबाट राखिएको म चाहिँ स्वीकार्न तयार छैन, होइन, हुँदै होइन। किनकि कोशी जहाँबाट उत्पत्ति हुन्छ त्यसलाई हामी तामाकोशी भनौँ वा त्यसलाई सुनकोशी भनौँ वा त्यसलाई जेसुकै भनौँ, ती सबै क्षेत्रहरूमा हिन्दूहरू कहिले आएका थिए भन्यो भने इस्वी सम्वतको 171 पछि आएका थिए लिच्छवीहरूको रूपमा। त्यो बेलामा पनि त्यो कोशीलाई कोशी नै भनिन्थ्यो। यो सन्दर्भ पनि हामीले छलफल गर्दै जानुपर्ने हुन्छ। मैले छलफलको निम्ति मात्रै रोपेको, तर यसको मतलब यो होइन कि यो नामाङ्कनको फेरबदल आन्दोलनसँग यसको धेरै सम्बन्ध छैन। मुख्य कुरा यो फेरिनुपर्छ, ठिक छ। अब मेरो दुई तिनवटा कुरा तपाईँहरूसँग हुन्छ। नेपालमा सङ्घीयता कसको निम्ति चाहिएको थियो?
र नेपालमा सङ्घीयताको आन्दोलन कहिलेबाट सुरु भएको? 2008 सालमा, 7 सालमा नेपालमा राणातन्त्र अन्त्य भयो र 8 सालमा तराई काङ्ग्रेस भन्ने एउटा पार्टी खुल्यो। 8 सालमा त्योसँग सङ्घीयताको नारा पनि पर्याप्त थिएन, त्योसँग केही पनि थिएन, तर त्योसँग एउटा असन्तुष्टि थियो कि पहाडले हामीमाथि उत्पीडन गर्यो, त्यसकारणले तराई काङ्ग्रेस भन्ने छुट्टै पार्टी चाहिन्छ भन्ने त्योसँग अवधारणा थियो। त्यहाँबाट सुरु हुन्छ नेपालमा उत्पीडितहरूको राजनीतिक यात्राको सुरुवात। त्यो तराई काङ्ग्रेसले धेरै विकास गरेन, कुनै चिजले विकास गरेन भने मान्छे हामी इतिहासमा छोडिदिने गर्छौँ, तर त्यसरी मिल्दैन, त्यसरी मिल्दैन। तराई काङ्ग्रेस 8 सालमा खुलेको थियो र उसले तराईको छुट्टै अस्तित्वको माग गरेको थियो। त्यहाँबाट नेपालमा सङ्घीयताको कुरा सुरु हुन्छ। त्यसपछि पञ्चायतकालमा गइसकेपछि गोरेबहादुर खपाङ्गी, एमएस मगरहरूले जनमुक्ति पार्टी खोले अथवा अलिकति पछि, र मूर्त रूपमा नेपालमा सङ्घीयता चाहिन्छ भनेर माग गरेको र आफ्नो प्रतिवेदनमा उल्लेख गरेको पार्टी पहिलो पार्टी थियो। तथापि उसको सङ्घीयताको मोडल अर्कै खालको थियो है। यहाँ पनि त्यो पार्टीका साथीहरू हुनुहुन्छ जस्तो लाग्छ मलाई, अघि कारमा पनि हुनुहुन्थ्यो। त्यति बेलाको सङ्घीयताको मोडेल त्यो पार्टीले बेग्लै ढङ्गले व्याख्या गर्दथ्यो, तर जो सङ्घीयता चाहिन्छ भनेर त्यसले उठाएको थियो। त्यसपछि तराईमा खुल्यो सद्भावना पार्टी, त्यसले अर्को माग उठाएर आयो। त्यति बेलासम्म नेपालका कम्युनिस्ट र नेपालका काङ्ग्रेस भन्ने पार्टीहरूसँग जातीय सम्बन्धी कुनै मुद्दा नै थिएन, कुनै नारा नै थिएन, स्वायत्तताको मुद्दा पनि थिएन, सङ्घीयताको मुद्दा पनि थिएन। 2050 सालमा नेकपा एकता केन्द्र भन्ने पार्टी, त्यो पछि जो माओवादी बन्यो, त्यसले एउटा कमिटी बनायो देव गुरुङको अध्यक्षतामा। त्यसमा सुरेश आले मगर हुनुहुन्थ्यो, त्यसमा म थिएँ, त्यसमा डाक्टर महेश मास्के हुनुहुन्थ्यो र केही साथीहरू हामी थियौँ। नेपालमा जाति सम्बन्धी एउटा कार्यक्रम बनाउनु पर्यो भनेर हामीले एउटा कार्यक्रम बनाएका थियौँ। त्यसलाई नेपालमा जाति सम्बन्धी कार्यक्रम भनेका थियौँ। 50 सालमा बनेको थियो र त्यसमा नेपालमा आदिवासी जनजातिहरूको निम्ति स्वायत्तता हुनुपर्छ भन्ने कार्यक्रम हामीले स्वीकार गरेका थियौँ। त्यसैको आधारमा जनयुद्ध भएको थियो, त्यसैको आधारमा अगाडि बढेको थियो, सङ्घीयताको मुद्दा आइसकेको थिएन। त्यसपछि मधेस आन्दोलन भएर मधेस आन्दोलनले जबरजस्त सङ्घीयताको मुद्दा लिएर आयो। जबरजस्त सङ्घीयताको बारेमा कुनै बहस भएको थिएन। नेपालमा नेवारहरूको मङ्का खल भन्ने सङ्गठन थियो, त्यसले पनि सङ्घीयताको कुरा गरेको थिएन। मगरहरूको लाङ्गाली सङ्घ थियो, त्यसले पनि कुरा गरेको थिएन। र आदिवासी जनजातिको बिचमा माओवादीले थुप्रै सङ्गठन खोलेको थियो, होइन? खम्बुवान मोर्चा हुँदै, किराँत राष्ट्रिय मुक्ति मोर्चा हुँदै, तमुवान मुक्ति मोर्चा हुँदै सबै मुक्ति मोर्चाहरू खुल्दै गएको थियो। तर त्यहाँ सङ्घीयताको मुद्दा थिएन, त्यहाँ केवल स्वायत्तताको मुद्दा थियो। मैले इतिहासलाई अलिकति तन्काउँदैछु, लिएर आउँदैछु। मधेस आन्दोलनले, पहिलो मधेस आन्दोलनले सङ्घीयताको मुद्दा ज्वार भाटा जसरी उठाएर ल्याइदिइसकेपछि राजविराजमा केही हत्याकाण्ड मचियो। त्यसपछि पूर्व पश्चिम राजमार्ग बन्द गरेर मधेसले एउटा नारा लिएर आइसकेपछि अनि कामीडाँडा बैठकबाट माओवादी पार्टीले नेपालको विशेषता 75 जिल्ला भन्ने त पहिले थियो, पञ्चायतले बनाएको थियो। सङ्घीयता के को निम्ति चाहिएको थियो? सङ्घीयता के को निम्ति चाहिएको थियो भने नेपालका उत्पीडित राष्ट्रहरूको मुक्तिको निम्ति सङ्घीयता चाहिएको थियो। उत्पीडित राष्ट्र भनेका को थिए त भने लिम्बूहरू थिए, किराँतहरू थिए, मगरहरू थिए, राईहरू अथवा किराँतहरू थिए, तमुहरू, गुरुङहरू थिए, नेवारहरू थिए। त्यसै गरी थियो भोजपुरी भाषा बोल्ने क्षेत्र भोजपुरा, मैथिली भाषा बोल्ने क्षेत्र मिथिला र अवधि भाषा बोल्ने क्षेत्र अवध। यी क्षेत्रहरू उत्पीडित राष्ट्रहरू थिए। मिथिला भनेको उत्पीडित राष्ट्र हो, भाषिक उत्पीडित राष्ट्र हो। भोजपुरा भनेको भोजपुरी उत्पीडित राष्ट्र हो त्यो। अहिले पनि तपाईँ पर्सा जिल्लाको रिमोट अलि दूरदराजको गाउँमा जानुभयो भने न हिन्दी बोलेको बुझिन्छ, न मैथिली बोल्छ कसैले, भोजपुरी बोल्यो भने मात्रै बुझिन्छ। सम्पूर्ण जीवन भोजपुरी भाषामा चलेको छ, गीतहरू भोजपुरीमा गाइएको छ, प्रार्थनाहरू भोजपुरीमा गरिएका छन् र उनीहरू अरू भाषा जान्दैन। त्यो भोजपुराको सभ्यता हो। यी उत्पीडित राष्ट्रहरू हुन्। ती उत्पीडित राष्ट्रहरूमाथि नेपालमा खस आर्य राष्ट्रको उत्पीडनको प्रक्रिया सँगसँगै र त्यसको तीव्र उत्पीडन पृथ्वीनारायण शाहको राज्य विस्तारको अभियान सँगसँगै त्यो सबैमाथि तीव्र भएर गयो। सबैमाथि तीव्र भएर गयो। उनीहरूको भाषाहरू मारिन थाल्यो, उनीहरूको पुर्ख्यौली थलोमाथि चाहिँ उनीहरूलाई उठीबास लगाउन थालियो, उनीहरूको जनसङ्ख्या कम बनाउँदै लगियो, उनीहरूका संस्कृतिहरू मास्दै लगियो। र एक प्रकारले नेपालका विद्वानहरू भन्न त चाहँदैनन्, तर वास्तवमा नेपालका आदिवासी जनजाति र मिथिला, भोजपुरा र अवधि भाषी सभ्यताको एक प्रकारले सांस्कृतिक नरसंहार भएको थियो। सांस्कृतिक नरसंहार, यो सांस्कृतिक नरसंहार भन्न मान्छेलाई धेरै गाह्रो छ, तर म तपाईँहरूको बिचमा आएर भन्छु कि यो सांस्कृतिक नरसंहार थियो। त्यो संस्कृति नमाने बापत झुन्डाइएर मारिएको थियो। त्यो भाषा नबोले बापत उनीहरूलाई सम्पूर्ण सुविधाबाट वञ्चित गरिएको थियो। त्यो सांस्कृतिक नरसंहार नै थियो। त्यो सांस्कृतिक नरसंहारले नेपालका उत्पीडित राष्ट्रहरू अथवा आदिवासी जनजातिहरू वा मधेसका मिथिला, भोजपुरा र अवधि भाषा बोल्नेहरूको सम्पूर्ण सभ्यता नष्ट हुँदै गयो।